Everyone, welcome to my channel. आज चाहिँ मलाई यस्तो पिज्जा खान मन लागिरहेको थियो, तर मलाई चाहिँ घरमै बनाएर खान मन लागेको थियो कि लाइक आफै बनाएर। So today we are making bread pizza. म कसरी बनाउँछु र कस्तो हुन्छ भनेर देखाउँछु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है।
हामीले चाहिँ आज ब्रेड पिज्जा बनाउँदैछौँ। त्यसको लागि हामीले ब्रेड लगिसकेको छौँ। मैले चाहिँ यो साइडको फाल्दैन, हजुरहरूलाई यदि फाल्न मन छ भने साइडको फाल्दा हुन्छ। र यो ब्रेड लिइसकेपछि आफूलाई साइड फाल्नु मन छ भने फालेपछि अथवा नफालेपछि यस्तै राखेपछि चाहिँ हामीले यो पिज्जा अर पास्ता सस लगाउँछौँ हैन। पिज्जा र पास्ता सस चाहिँ आफ्नो, oh my god guys, this is my first time है, त्यही भएर यस्तो यो चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर अलिकति ब्लन्डर भइहाल्यो गाइस, बट don't worry, हजुरहरू चाहिँ पर्फेक्ट हुनुहुन्छ भन्ने मलाई थाहा छ। र अलिकति आफूले चाहिँ आफ्नो स्वाद अनुसार कति सस लाउन मन लाग्छ हजुरहरूलाई त्यति सस चाहिँ हजुरले लाउँदा हुन्छ। म चाहिँ र आफ्नो स्वाद अनुसार चाहिँ पिज्जा सस लगाउनु होला। म अलि अलि एक्स्ट्रा लगाउनु पऱ्यो यतातिर साइडमा, किनभने I am extra अरे के। सो पिज्जा सस लगाउने। पिज्जा सस लगाइसकेपछि चाहिँ आफ्नो स्वाद अनुसारको भेजिसहरू हजुरहरूले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ सुरुमा क्याप्सिकम राख्छु। यो अलि भएन, यस्तो सिधा राख्नु पऱ्यो। क्याप्सिकम, त्यसपछि onion is also my favourite, so onion, capsicum, capsicum and capsicum, more capsicum, onion, capsicum, अलि यो सिधा क्याप्सिकम, टोमेटो, एक दुईवटा टोमेटो पनि राख्नु पर्यो। आफ्नो हजुरहरूले चाहिँ आफ्नो स्वाद अनुसारको भेजिस राख्न सक्नुहुन्छ। पनिर, टोफू जे राख्दा पनि हुन्छ। अरू हजुरहरूलाई हालापिनोजहरू राख्न मन छ भने पनि त्यो, अनि त्यसपछि कर्नहरू पनि राख्न सक्नुहुन्छ। आफ्नो स्वाद अनुसारको चाहिँ टपिङ्स यसमा गर्नुहोला। र मैले चाहिँ धेरै क्याप्सिकम र ओनियन राखेको छु, किनभने मेरो फेभरेट क्याप्सिकम हो। र यसरी आफ्नो स्वाद अनुसारको टपिङ्सले टप गरिसकेपछि चाहिँ अब पालो आउँछ चिजको। पिज्जाको सबैभन्दा मेन इन्ग्रिडियन्ट भनेकै चिज हो। ल, म चाहिँ यति चाहिँ टपिङ्सहरू चाहिँ यति राखेको छु मैले। आफ्नो स्वाद अनुसारको टपिङ्स राखिसकेपछि चाहिँ हामीले अब राख्छौँ यसमा चिज। मैले चाहिँ चिजलाई यसरी राख्छु। मैले चाहिँ चिजलाई ग्रेट गर्नुको सट्टा चाहिँ यहाँ कट गरेको थिएँ साथीहरू, त्यही भएर म चाहिँ कट गरेकै चिजहरू राख्दैछु। अलि आफूलाई जति चिजी खान मन लाग्छ त्यति चिज हजुरहरूले राख्न सक्नुहुन्छ। सो म चाहिँ अलि धेरै नै चिज मन पराउने भएको भएर अलि धेरै नै चिज राख्छु। हजुरहरू चाहिँ आफूलाई जति चिजी खान मन लाग्छ त्यति चिज राख्न सक्नुहुन्छ। मैले चाहिँ भरिपूर्ण ती चिज राखेको छु। चिजै चिज, एकदम चिजी होस् न पिज्जा, त्यही भएर मैले यसरी चिजले पुरै यो पिज्जालाई चाहिँ छोपिसकेको छु। र त्यसपछि चाहिँ अब पालो चिज पिज्जालाई चाहिँ यहाँ पकाउने। मैले चाहिँ यो प्यानमा अलिकति तेल राखेको छु। अलिकति तेल तल नलागोस् भनेर चाहिँ मैले तेल राखेको छु। हजुरहरूले माइक्रोवेभमा पनि बनाउन सक्नुहुन्छ। म चाहिँ यहाँ प्यानमा बनाउँदैछु। थोरै तेल राखेर, थोरै तेल राखिसकेपछि र अलिकति यहाँ मैले ठ्याक्क यसरी पिज्जालाई राखेको छु। र सानो पिज्जालाई चाहिँ एकदम सानो सानो ग्यासमा अथवा
हजुर इन्डक्सन जेमा बनाउनुहुन्छ सानो आगोमा चाहिँ राख्ने। र यसरी पिज्जा राखिसकेपछि चाहिँ हामीले यसरी छोपिदिन्छौँ एकछिनको लागि पाक्ने बेलासम्म। ल अब चाहिँ हाम्रो पिज्जा पाकिसकेको जस्तो छ। वाउ, हाम्रो पिज्जा यतिको भइसकेको छ र एकदमै क्रिस्पी, एकदमै क्रन्ची पिज्जा is ready. म चाहिँ यत्तिकै नै खान्छु cheesy. So the pizza is ready guys. र मेरो पिज्जा चाहिँ यतिको भइसकेको छ र it is so tasty guys, यस्तो क्रन्ची देखिरहेको छ। हजुरहरूलाई पनि यस्तै पिज्जा खानु मन छ भने घरमा यसरी नै बनाएर खानुहोला। र मेरो भिडियो लास्टसम्म हेरिदिएकोमा thank you so much. यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe to my channel. Bye. हामीले चाहिँ आज ब्रेड पिज्जा बनाउँदैछौँ, त्यसको लागि हामीले ब्रेड लगिसकेको छौँ। मैले चाहिँ यो साइडको फाल्दैन, हजुरहरूलाई यदि फाल्न मन छ भने साइडको फाल्दा हुन्छ। र यो ब्रेड लिइसकेपछि आफूलाई साइड फाल्नु मन छ भने फालेपछि अथवा नफालेपछि यस्तै राखेपछि चाहिँ हामीले यो पिज्जा अर पास्ता सस लगाउँछौँ। यसमा पिज्जा र पास्ता सस चाहिँ आफ्नो, oh my god guys, this is my first time है, त्यही भएर यस्तो यो चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर अलिकति ब्लन्डर भइहाल्यो गाइस, बट don't worry, हजुरहरू चाहिँ पर्फेक्ट हुनुहुन्छ भन्ने मलाई थाहा छ। र अलिकति आफूलाई चाहिँ आफ्नो स्वाद अनुसार कति सस लाउन मन लाग्छ हजुरहरूलाई त्यति सस चाहिँ हजुरले लाउँदा हुन्छ। म चाहिँ र आफ्नो स्वाद अनुसार चाहिँ पिज्जा सस लगाउनु होला। म अलि अलि एक्स्ट्रा लाउनु पऱ्यो यतातिर साइडमा, किनभने I am extra अरे के। सो पिज्जा सस लगाउने। पिज्जा सस लगाइसकेपछि चाहिँ आफ्नो स्वाद अनुसारको भेजिसहरू हजुरहरूले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ सुरुमा क्याप्सिकम राख्छु, यो अलि भएन, यस्तो सिधामुखी राख्नु पऱ्यो। क्याप्सिकम, त्यसपछि onion is also my favourite, so onion, capsicum, capsicum and capsicum, more capsicum, onion, capsicum, अलि यो सिधा क्याप्सिकम, टोमेटो, एक दुईवटा टोमेटो पनि राख्नु पर्यो। आफ्नो हजुरहरूले चाहिँ आफ्नो स्वाद अनुसारको भेजिस राख्न सक्नुहुन्छ, पनिर, टोफू जे राख्दा पनि हुन्छ। अरू हजुरहरूलाई हालापिनोजहरू राख्न मन छ भने पनि त्यो, अनि त्यसपछि कर्नहरू पनि राख्न सक्नुहुन्छ। आफ्नो स्वाद अनुसारको चाहिँ टपिङ्स यसमा गर्नुहोला। र मैले चाहिँ धेरै क्याप्सिकम र ओनियन राखेको छु किनभने मेरो फेभरेट क्याप्सिकम हो। र यसरी आफ्नो स्वाद अनुसारको टपिङ्सले टप गरिसकेपछि चाहिँ अब पालो आउँछ चिजको। पिज्जाको सबैभन्दा मेन इन्ग्रिडियन्ट भनेकै चिज हो। ल म चाहिँ यति चाहिँ टपिङ्सहरू चाहिँ यति राखेको छु मैले। आफ्नो स्वाद अनुसारको टपिङ्स राखिसकेपछि चाहिँ हामीले अब राख्छौँ यसमा चिज। मैले चाहिँ चिजलाई यसरी राख्छु। मैले चाहिँ चिजलाई ग्रेट गर्नुको साटो चाहिँ यहाँ कट गरेको थिएँ साथीहरू, त्यही भएर म चाहिँ कट गरेकै चिजहरू राख्दैछु। अलि आफूलाई जति चिजी खान मन लाग्छ त्यति चिज हजुरहरूले राख्न सक्नुहुन्छ। सो म चाहिँ अलि धेरै नै चिज मन पराउने भएको भएर अलि धेरै नै चिज राख्छु। हजुरहरू चाहिँ आफूलाई जति चिजी खान मन लाग्छ त्यति चिज राख्न सक्नुहुन्छ। मैले चाहिँ भरिपूर्ण ती चिज राखेको छु। चिजै चिज, एकदम चिजी होस् न पिज्जा, त्यही भएर मैले यसरी चिजले पुरै यो पिज्जालाई चाहिँ छोपिसकेको छु। र त्यसपछि चाहिँ अब पालो चिज पिज्जालाई चाहिँ यहाँ पकाउने। मैले चाहिँ यो प्यानमा
अलिकति तेल राखेको छु। अलिकति तेल तल नलागोस् भनेर चाहिँ मैले तेल राखेको छु। हजुरहरूले माइक्रोवेभमा पनि बनाउन सक्नुहुन्छ। म चाहिँ यहाँ प्यानमा बनाउँदैछु। थोरै तेल राखेर, थोरै तेल राखिसकेपछि र अलिकति यहाँ मैले ठ्याक्क यसरी पिज्जालाई राखेको छु। र सानो पिज्जालाई चाहिँ एकदम सानो सानो ग्यासमा अथवा हजुर इन्डक्सन जेमा बनाउनुहुन्छ, सानो आगोमा चाहिँ राख्ने। र यसरी पिज्जा राखिसकेपछि चाहिँ हामीले यसरी छोपिदिन्छौँ एकछिनको लागि पाक्ने बेलासम्म। ल, अब चाहिँ हाम्रो पिज्जा पाकिसकेको जस्तो छ। वा, हाम्रो पिज्जा यतिको भइसकेको छ र एकदमै क्रिस्पी, एकदमै क्रन्ची पिज्जा is ready. म चाहिँ यत्तिकै नै खान्छु, cheesy. So the pizza is ready, guys. र मेरो पिज्जा चाहिँ यतिको भइसकेको छ र it is so tasty, guys. यस्तो क्रन्ची देखिरहेको छ। हजुरहरूलाई पनि यस्तै पिज्जा खानु मन छ भने घरमा यसरी नै बनाएर खानुहोला। र मेरो भिडियो लास्टसम्म हेरिदिएकोमा thank you so much. यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe to my channel. Bye.